सोलुखुम्बु जिल्ला समुद्री सतहबाट सरदर 2500 मिटरदेखि सर्वोच्च शिखर सगरमाथासम्म फैलिएको छ। यस जिल्लाका अधिकांश भूभाग भिरालो परेको र तापमान समेत कम रहेको कारणले गर्दा यहाँ मुख्य अन्नबाली उत्पादन गर्न सहज नरहेको कारण जीवन निर्वाहको लागि पशुपालन व्यवसाय सञ्चालन गर्नु आवश्यक रहेको छ। हाल सोलुखुम्बु जिल्लामा करिब 150 जना कृषकले 5000 चौरी तथा याक पालन गर्दै आइरहेको तथ्याङ्क छ। साथै उच्च पहाडी क्षेत्र भएको कारणले गर्दा पनि अन्य गाई भैँसी तथा बाख्रा पालन गर्न हावापानी तथा भूबनौटको दृष्टिकोणबाट कठिन मानिन्छ। सोलुखुम्बु जिल्लामा दिनानुदिन चौरी पालन व्यवसाय घट्दै गइरहेको छ। यहाँ बसोबास गर्ने मुख्यत शेर्पा जातिको आफ्नै पुर्ख्यौली पेसा चौरी पालन भए तापनि विभिन्न कठिनाईका कारण जिल्लाका कतिपय कृषकहरू चौरी पालन छोडेर अन्य व्यापार व्यवसायतर्फ आकर्षित भएका छन्। यही दरमा चौरी पालन व्यवसाय घट्दै जाने हो भने कालान्तरमा यो पेसा नै लोप हुने त होइन भन्ने आशंका समेत गर्न थालिएको छ। सोलुखुम्बु जिल्ला चिसो सुक्खा हावापानी भएको हुनाले कम आहारा खुवाएर पनि चौरी पाल्न सकिन्छ। याक र झोप्के झोपा भारी बोकाउने काममा प्रयोग गर्न सकिने भएकोले सामान ढुवानीबाट राम्रो आम्दानी गर्ने पनि गरिएको छ। यस जिल्ला पर्यटकीय क्षेत्र भएकोले चौरीको दूध तथा दुग्ध पदार्थ जस्तै चिज, बटर, घिउ, दही, छेना, छुर्पी आदिबाट विदेशी मुद्राको पनि आर्जन गर्न सकिन्छ। हिमाली क्षेत्रको अस्तित्वसँग जोडिएको यो पेसा भविष्यमा लोप भएको खण्डमा यसबाट सिंगो हिमाली क्षेत्र नै संकटमा पर्ने महसुस गरी लोपोन्मुख याक तथा चौरीको संरक्षण र प्रवर्धनको लागि 2077 साल असोज 30 गते जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुमा वैधानिक रूपमा दर्ता गरी सञ्चालनमा रहेको गैर सरकारी संस्था हो याक तथा चौरी व्यवसायी सङ्घ नेपाल। विश्वको उच्च पर्वतीय श्रृङ्खला रहेको सोलुखुम्बु जिल्लामा याक तथा चौरी पालन व्यवसाय नै संकटमा पर्दै गइरहेको यस घडीमा कृषकहरूलाई संगठित गरी संस्था मार्फत याक चौरीको संरक्षण र प्रवर्धन गर्ने जस्ता विभिन्न प्रयासहरू हुँदै आइरहेका छन्। व्यवसायी संघ नेपालले याक तथा चौरीबाट उत्पादन चिज छुर्पीको व्यवस्थित रूपमा संकलन, भण्डारण, ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारीकरण गर्न पहल गर्ने, याक तथा चौरी पालन पेसालाई बहुआयामिक बनाई पर्यटनसँग सम्बन्धित विविध गतिविधि गर्ने, कृषकको क्षमता अभिवृद्धि गर्न अध्ययन भ्रमण, तालिम, गोष्ठी आदि गर्ने जस्ता कार्यहरू गर्दै आइरहेको छ। याक तथा चौरीको पालनले हिमाली क्षेत्रको जैविक विविधताको संरक्षण, आहारा श्रृङ्खलामा सन्तुलन पैदा गर्ने, जलाधारको संरक्षण लगायतका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउँछ। वर्तमान समयमा याक तथा चौरीको महत्वलाई उजागर गर्दै जैविक विविधताको संरक्षण, पर्यटन प्रवर्धन, नेपाली संस्कार संस्कृतिको संरक्षण, आहारा श्रृङ्खला सन्तुलन, जलाधारको संरक्षणसँगै सिंगो नेपाललाई विश्व मानचित्रमा चिनाउने याक चौरीको संरक्षणमा संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट प्राथमिकतापूर्ण तवरबाट अगाडि बढाउनु जरुरी रहेको देखिन्छ। जलवायु तथा जैविक विविधताको क्षेत्रमा याक तथा चौरी संरक्षणका लागि स्थानीय सरकारलाई दीर्घकालीन नीति तथा कार्यक्रम निर्माणसँगै लोपोन्मुख याक तथा चौरीको संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सन्देश प्रवाह हुने विश्वास लिइएको छ। याक तथा चौरी संरक्षणको अभियानमा सहकार्य गर्दै समन्वयात्मक तवरबाट कार्य गर्न सम्पूर्ण दातृ संस्था, सरकारवाला निकाय तथा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई याक तथा चौरी व्यवसायी संघ नेपाल सोलुखुम्बु हार्दिक अपील गर्दछ।